हुनु चाहिँ यो एउटा सिम्पल दालको रेसिपी हो, तर यो रेसिपी चाहिँ तपाईँले यदि आफ्नो फ्यामिलीलाई, हस्बेन्डलाई एकपल्ट बनाएर खुवाउनु भयो भने चाहिँ फेरि बनाउनु लाउँछ है त। So hello everyone, welcome back to my video again है। र यो दाल चाहिँ मैले आज बनाएको थिएँ। It's so comforting, simple है र सुपर डिलिसियस है। र अनुले त पुरा मन पराउनुहुन्छ, सो मलाई पनि मनपर्छ। सो आज मैले बनाएको थिएँ and I thought of sharing this recipe with you people as well है। र यसको लागि चाहिँ एकदमै सिम्पल इन्ग्रिडियन्ट्स छ। यसको लागि चाहिँ मैले लिएको छु उरदको दाल बिहानै भिगाएको है। सो त्यो पछि लिएँ मैले तेल, अलिकति घिउ, जिरा, हिङ है। अन्त खोर्सानी र लसुनलाई चाहिँ पहिला फ्राई गर्नुपर्छ र फ्लेम चाहिँ एकदमै लो राख्नुपर्छ, नभए चाहिँ यो चाहिँ डढ्यो भने चाहिँ, लसुन डढ्यो भने चाहिँ तितो हुन्छ। सो त्योपछि प्याज हालेँ र यो लसुन चाहिँ मैले काम नभएको बेलामा चाहिँ फुर्सदमा चाहिँ छोडाइराख्छु नि त। सो त्योपछि हालेँ हर्दी एन्ड कश्मिरी लाल है र मजाले यसलाई फ्राई गर्नुपर्छ। त्योपछि हालेँ दाल है र दाललाई चाहिँ अब मजाले भुट्नुपर्छ। जति भुट्नुहुन्छ टेस्ट त्यति नै दामी हुन्छ है। सो त्योपछि चाहिँ भुटेको भुटेको गरेपछि एकछिनमा चाहिँ यसमा हाल्नुपर्छ लौका र टमाटर है। र त्यो पनि हालेपछि चाहिँ तपाईँले एकदमै फेरि मजाले यसलाई स्टर गर्नुपर्छ। र यसमा एउटा इन्ग्रिडियन्ट जान्छ, त्यो चाहिँ हो धनियाँ पाउडर है। सो धनियाँ पाउडर र नुन आफ्नो टेस्ट अनुसार हालेपछि चाहिँ त्योपछि फेरि यसलाई चलाउँदै मजाले भुट्नुपर्छ एकछिनको लागि। सो त्योपछि त लास्ट काम आइहाल्यो, त्यो हो पानी हाल्ने। सो पानी हालेर चाहिँ अलिकति बेसी हाल्नुपर्छ पानी, किनभने उरद दाललाई चाहिँ पाक्नु अलिक टाइम लाग्छ है। सो यसलाई चाहिँ मैले सिटी लगाउनु राखिदिएँ फर हाफ एन आवर है। सो कोही कोही बेला तपाईँलाई बेसी पनि लाग्न सक्छ। सो हेर्नुहोस् त, कन्सिस्टेन्सी दालको चाहिँ यस्तो हुन्छ। यत्तिकै तपाईँले खानु मनपर्छ भने पनि खानु त आउँछ, त मलाई चाहिँ अलिकति पातला बनाउनु मन परेको थियो। सो अलिकति चाहिँ मैले पानी हालेँ, हट वाटर। त्योपछि चाहिँ गार्निस गर्नुपर्छ धनियाँले है। सो यति नै हो। सो तर यो दालको रेसिपी चाहिँ यति टेस्टी र यति यमी हुन्छ है, तपाईँले एकपल्ट चाहिँ एकदमै बनाएर खानुहोस् है। सो लास्टली चाहिँ के भन्न चाहन्छु भने, जुनै पनि खाना मनले पकायो भने, मायाले पकायो भने र खुसी भएर पकायो भने मिठो त भइहाल्छ है त। So see you in the next video. Bye and love you all.